नमस्ते साथीहरू सबैजनालाई।
32 कति फेर जोडेर 32 पुर्याएको थिएँ नि।
हामी चाहिँ अहिले यो लौरी विनायकको उकालो कटेर यहाँ गुम्बा डाँडामा आइपुगेका छौँ। लगभग एक घन्टाको एकदम कठिन यात्रा सँगसँगै हामी चाहिँ लौरी विनायकको उकालो कटेर चाहिँ हामी यो गुम्बा डाँडामा आइपुगेको छौँ।
घाम लागिराख्यो भने आउन सजिलो हुन्छ हेर।
त्यो तल देखिराख्नु भएको चाहिँ यो गुम्बा डाँडा हो।
छोरा होइन
यहाँनिर पुरै छाप्राहरू छ।
ऊ त्यहाँ
यहाँनिर आएर चाहिँ तपाईँहरूले 5 स्टार होटल नखोज्नु होला। यहाँनिर यस्तै लग्जरियस के अरे यो छाप्रो मुनि सुत्न मिल्छ मजाले होइन।
उहाँ पारी नि बस्ती रहेछ।
यहाँ बास पाइँदैन भन्नु पनि परेन। यहाँ थुप्रै छाप्राहरू छ तल चाहिँ, त्यो छाप्रामा चाहिँ मजाले सुत्न पाइन्छ यहाँ यतै बसियो भने चाहिँ। अनि यो एकदम रमाइलो दृश्य, प्राकृतिकको सौन्दर्यले भरिएको यो नेपालको एकदम स्वर्ग जस्तो नेपाल छ हाम्रो नेपाल है। अनि धेरै नै कठिन छ यात्रा, जति कठिन भयो उति नै रमाइलो छ।
बाहिर पनि देखाउ न, यो सबैतिर मान्छेहरू पनि देखाउ।
अनि यो पारीतिर यो ल्याङट्याङ हिमालको के हो देखिराख्नु भएको छ।
अघि एउटा सोल्टी बिरामी पनि भयो भनेर
अनि यतापट्टि यो के हिमाल हो त्यो पनि देखिराख्नु भएको होला।
हाम्रो रवि सोल्टी।
एकदम रमाइलो छ। आउनुहोस् गोसाइँकुण्डको यात्रा एकदम रमाइलोसँगै पनि एकदम कठिन पनि छ यो यात्रा, एकदम गाह्रो पनि, एकदम एडभेन्चर नै छ यो यात्रा चाहिँ।
ढाडै सडेपछि के यार, यसै रोगी भइहाल्यो।
यहाँसम्म आउनलाई चाहिँ हाम्रो साथीहरू चाहिँ एकदम गाह्रो भएर एकदम थकान मारिरहेको छ। पारिपट्टिको भ्यू पनि एकदम मजाको देखेको छ गाइस। सही।